यो कोदाबारीहरू पनि झ्याप्पै फुल्छ क्या, अनि घरै आनन्द हुन्छ। अनि यो त कस्तो राम्रो फुल्छ हौ साथीहरू, कसम भन्नु। हेलो एभ्रिवान, सेवा सेवारो and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ अस्मिता माबो एक्तेन युट्युब च्यानलमा। अन्त साथीहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। आज पनि देखिहाल्नुभयो, म मेरो खेतबारीबाट भ्लग स्टार्ट गर्दैछु। अन्त साथीहरू खासमा चाहिँ पानी पुग्छ होला भनेर यता धान रोप्न आएको, तर पानी पुगेन। अब म चाहिँ त्यही भएर गोठ फर्किँदैछु। गोठ गएर एकछिन आराम गरेर अब फेरि एकछिन खेतहरू केलाएर घर जानुपर्ने हुन्छ। अन्त साथीहरू आजको भ्यू चाहिँ हेर्नु न, यता यो पारी देखेको ऊ यो पारी देखेको चाहिँ इलाम बजार हो। अन्त त्यहाँदेखि अलिक माथि पल्लो डाँडा त्यो जुन कुहिरो लागेको देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ प्याङ सन्दकपुरहरू भन्छ। अनि टक्क यता झर्नु भने यो माई खोला भइहाल्यो त्यो गहिरो। अनि त्यो डाँडा भनेको चाहिँ हाम्रो एयरपोर्ट हो, इलाम एयरपोर्ट। तर मजाले देखिँदैन, सायद चिन्नुहुन्न होला डाँडा डाँडा भन्दा। पछि कुनै दिन फ्री भयो भने म तपाईँलाई भ्लगमा देखाइ नै हाल्नेछु। अन्त त्यो माई खोलामा पुगेको होइन हामी, त्यो माई खोलादेखि यस्तो चढ्यो भने चाहिँ यो डाँडा होइन साथीहरू, पल्लो डाँडा छ नि, त्यो बिच गहिरो माथि गोदकहरू हुँदै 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 यता बिर्तामोड जान्छ। अनि बिर्तामोड चलहरू लागेको कन्यामको डाँडाहरू पनि अलिअलि देखिन्छ, तर अब त्यस्तो छुट्याउन सकिँदैन होला सायद क्यामेरा। अन्त साथीहरू अस्ति हाम्रो यहाँ तलको गोठ चाहिँ नि पुरा यस्तो भइरहेको छ। अनि मैले भ्लगमा नि भनिरहेको थिएँ नि त, यहाँ त मलाई बस्नु पुरा डर लाग्छ भनेर। अनि त्यो गोठलाई चाहिँ हामीले यसरी उठाएर अब अहिले चाहिँ यसरी राखेको छौँ। ल साथीहरू अब धान रोप्ने भनेर आउन त आइयो, पानी नै छैन। अन्त के गर्ने अरे, यो बिउ अब यस्तै पानी परेन भने सब यो काटेर बस्तुलाई हालिदिनुपर्छ। फेरि कति धेरै छ बिउ पनि। ओ my God, बहुत पिर लागिरहा है। ला म त हिन्दी बोल्नै आउँदैन त। अनि साथीहरू एक दिनसम्म हिन्दी मात्रै बोल्ने च्यालेन्ज लिएर आउँछु ल, सक्छु कि सक्दिनँ। अब चाहिँ जानुपर्ने हुन्छ लाग्दिएको साथीहरू गोठमा, माथिल्लो गोठतिर, किनभने अब आज धान रोप्ने पानी पनि पुगेन नि त। अनि बसेर पनि काम छैन। ए साथीहरू अब चाहिँ म कटहर खानु, हेर्नु न कपालको गति मत्ती। साथीहरू हाम्रो चाहिँ कोदोको बिउहरू पनि यत्रो यत्रो भइसक्यो। अब पानी पऱ्यो भने चाहिँ कोदो रोप्नु पर्ने हुन्छ। अब चाहिँ बस्नुपर्ने हुन्छ एकछिन। पानी चाहिँ हरिप खानुपर्ने हुन्छ साथीहरू। पानी खायो भने मात्रै अलिक फ्रेस पनि हुन्छ। पानी खाएन, खानासाना मात्रै खाइबस्यो भने चाहिँ कस्तो जिउहरू नि बोझो भएको जस्तो हुन्छ क्या। खाना जति खाना सँगसँगै पानीहरू पनि बेसी, दिनमा 2 लिटर, अझ सक्दा त 3 लिटरसम्म खायो भने चाहिँ जिउहरू पनि फ्रेस हुने, माइग्रेनको कस्तो हुन्छ, टाउकोहरू दुख्नु पनि नदुख्ने क्या। अनि झन् म त बेलुका अब एडिटिङ गर्नु, म त अब झन् बेलुका बेसी बस्छु नि त, अब एडिटिङहरू गर्नु ह्यान त्यान ह्यान त्यान। अनि अब कहिले कहिले त 12:30 1 नै बज्छ एडिटिङ गर्दा गर्दै। अनि बिहान पनि त्यही त हो, अलिक छिट्टै उठ्नुपर्छ, कामसाम हुन्छ। अनि मेरो चाहिँ 1 महिना जति भइसक्यो पुरा निन्द्रा नपुगेको जस्तो हुन्थ्यो क्या सुरु सुरुमा चाहिँ। अनि त्यहाँदेखि मैले बेलुका भिडियो एडिट गर्दा समेत बोतलमा पानी राखेर यसको एक त भिडियो एडिट गर्दा गर्दै खाइसक्छु म आजभोलि। अनि मलाई 1 बजीसम्म 1:30सम्मै भिडियो एडिटिङ गरेँ भने पनि मलाई बिहान उठ्दा निन्द्रा नपुग्ने, आँखा दुख्ने, जिउ बोधो हुने त्यस्तो चाहिँ हुनु छोडेको छ क्या। हो भनेको पानीको पावरले गर्दा होला सायद। सुत्नुपर्ने हुन्छ, आराम गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै बारी गोड्नु जाने। त्यो पनि गोडिन्छ कि गोडिँदैन खेत पनि, अब पानी नै आएन भने त के गर्नु। र साथीहरू तपाईँहरूसँग म एकछिन यो कटहर चाहिँ खानु चाहिँ पनि मनपर्छ, मिठो पनि लाग्छ, तर खाने बित्तिकै मलाई चाहिँ पेटभित्र कुच कुच होता है, गाह्रो भइहाल्छ। तर यो चाहिँ त्यस्तो पाकेको पनि छैन, त्यस्तो काँचो पनि छैन, ठिक्कको छ।
यसो भए पनि खान
यसले चाहिँ त्यति साह्रो हुँदैन होला जस्तो लागिरहेछ, तर लास्टै मिठो खालको यो चाहिँ।
मिठो खालको रहेछ।
गाउँघरमा चाहिँ खानेकुराहरू अर्ग्यानिकहरू पाउँछ नि त, जे कुराहरू पनि केमिकल फ्री, केमिकलहरू नभएको, त्यही भएर मान्छेहरू पनि अलिक चाहिँ हेल्दी नै। त्यही भएर मेरो त भ्लग बनाउने पनि वातावरणै छैन हौ साथीहरू। खासमा भन्नुपर्दा चाहिँ गाउँघरमा अब अलिक हेल्दी खानेकुराहरू खाइन्छ नि त, त्यही भएर अब 60, 70, 80, 90को बुढाबुढीहरू पनि कस्तो दह्रो हुन्छ क्या। मेरै बाजे बोजू हुनुहुन्छ, बोजू त 90 क्रस गरिसक्नु भएको छ। आया, अनि बाजे 90 रनिङमा हुनुहुन्छ होला, कस्तो दह्रो हुनुहुन्छ क्या। गाउँघर बस्नु चाहिँ धेरै कुरामा फाइदा देख्छु म चाहिँ। मतलब अब होला हस्पिटलहरू अलिक टाढो छ भनेको बेलामा भनेकै टाइममा पुग्नु नसकेला, तर अब गाडी छ, यातायातको सुविधा छ, त्यस्तो गाह्रो हुँदैन क्या। अब आँगनै अगाडि भएको जस्तो हुँदैन, तर पनि अब नजिकै छ क्या। फेरि हाम्रो त्यो झापा बिर्तामोडहरू जाने बाटो मात्रै पिच भयो भने छिट्टो पनि हुन्छ, राम्रो पनि छ क्या। किन के हो त्यो चाहिँ? के हो त्यो?
यो हौ चोप।
थाहा थियो अर्जुनलाई चाहिँ हेर्दै।
होइन, अघि मैले खाएको नि त। ल कति टाइम लाग्छ?
त्योहरू कट्टर सट्टर खाइसक्यो। अब चाहिँ एकछिन खेत गोड्नु जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ बेसीदेखि घर पनि आइसकेँ। अब आगो सागो फुकेर घर सुनो गरेर मात्रै म कपडाहरू चेन्ज गर्नु पऱ्यो। सुरुमा चाहिँ आगोहरू फुकेर पानीहरू बसालिहाल्नु पऱ्यो। सुँगुर कुखुरा च्याङ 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 गर्छ क्या। अझ म आगो, मैले चाहिँ आगो पनि सल्काएँ। अब यहाँ पानी बसालिदिएको छु। पानी तातेपछि म खाना राख्छु। अब चाहिँ म सुरुमा साथीहरू, मैले चाहिँ आगो फुकेँ, पानीहरू बसाल्दै घरहरू सोरेँ। अब चाहिँ यो थोरै आँगनमा सोरिहाल्नु पऱ्यो, किनभने फोहोर भइरहेछ क्या यहाँ। सोरिहाल्नु पऱ्यो, लास्टै झ्याउ भइरहेछ मलाई। यो मेरो लुगालाई चाहिँ इग्नोर गरिदिनु ल, किनभने मैले हात पनि नधोइकन पानी आगो फुकेर पानी बसालिदिएर घर सोरेर अब आँगन सोर्नु आँटेको। किनभने चाहिँ म एकैचोटि आँगनहरू सोरसार गर्छु अनि फुलहरू पानी लाउँछु। फेरि अब चाहिँ यहाँ फुलमा पानी लगाइहाल्नु पऱ्यो सुरुमा। यो कामले त कहिले नछोड्ने भयो म त। हुन त नगरी बस्ने लगान खानु त पुगेकै छ क्यारे। यो फुल चाहिँ घाम गएपछि फेरि आफै चुम्किन्छ क्या, घाम लागेपछि फेरि पुरा च्याप च्याप फल्छ यो। यतातिर पनि छ, यो चाहिँ एकछिन मात्रै लाउँछु म। पानी लाउँदिनँ, किनभने यो फुल पानी बेसी भने मर्छ। चाहिँ फुलतिर पानीहरू पनि लगाइसकेँ। अब चाहिँ म हात खुट्टाहरू धुन्छु, कपडाहरू चेन्ज गर्छु, त्यसपछि खानाहरू बसाल्नु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। अब मैले चाहिँ फुलतिर पानी लगाइसकेँ, खाना पनि बसालिदिएँ। अब चाहिँ हात खुट्टा धुनुपर्ने हुन्छ। फुल रोप्नु भनेको हेर्नु न, रात परिसक्यो, फेरि भ्याइँदैन हो। भोलितिर पानी पऱ्यो भने धान रोप्नु गइहाल्नुपर्छ। अनि फेरि अहिले फुल रोपिराख्यो भने दसैँ तिहारमा मजाले फुल्छ नि त, अनि कस्तो आनन्द हुन्छ नि त।
फुल रोप्नु पर्यो भनेको साथीहरू, रात परिसक्यो, my God, भ्याउँदिनँ कि क्या हो। तपाईँलाई म सुनको औँठी बनाएर दिन्छु भनेको क्या, आएपछि दिइहाल्छु नि, दिँदिनँ र।
मसँग सुनको औँठी छँदैछ त, त्यहाँ लुकाएको छु, त्यो लाएर पाहुना जाँदा मात्रै लाउँछु त। छ नि त्यसलाई चाहिँ यत्तिकै पर्छ 3 दिनमा।
चारैवटा औँलामा लाउनु न अनि, चारवटा नै औँलामा लाउनु न अनि, मैले किनिदिएको नि लाउनु।
अब त्यो मरिजान्छ यत्रो दिन मर्न त ल।
मरिन्छ हौ यति छिट्टो।
ए अँ।
मान्छेहरू बाँच्छ त अनि 100 वर्ष पुगेपछि अर्को बच्चाको त्यस्तो दाँत उम्रिन्छ होइन, बाँच्छ 110, 105 वर्षसम्म।
अँ। 100देखि 100 त्यहाँ खण्डाली त 110 वर्ष भयो अरे हो।
भरे भिडियोमा देखाउँछु कि बाजे, भरे भिडियोमा देखाउँछु कि 105 वर्ष पुगेको बोजूहरूको भिडियो आउँछ त यहाँ फोनमा, भरे देखाउँछु ल।
त्यो 4 नम्बरको। अँ। ल ल ल। त्यो
साथीहरू म चाहिँ बाजेसँग गफसफ गरेँ, रेला गरेँ। अन्त अब चाहिँ म सुँगुर चारो दिनुपर्ने हुन्छ है साथीहरू, हेर्दै गर्नुहोला। सुँगुर चारो चाहिँ म दिइहाल्नु पऱ्यो, सासै जानु आँट्यो मेरो सुँगुरहरूको। यो सुँगुरलाई मैले झार काट्नु छोडेको। यो फुलहरू चाहिँ यस्तो भइसकेको छ साथीहरू। यो चाहिँ मैले अस्ति नै मारेर अर्कै फुल रोप्नु खोजेको, नभ्याएर हो। अब आज चाहिँ म यिनीहरूलाई सब फालिदिनु पर्यो। फुल रोप्ने पनि टाइमै हुँदैन हौ कहिले कहिले त। है यो चाहिँ अलिक राम्रै छ, कस्तो झ्याप्पै नै छ, तर पनि अब यसको काम छैन अर्कै रोप्ने भइसकेपछि। होइन किन तरुनीहरूले देख्छ? आम्मा ल परिसक्नु भएको कि? ए हात त फेरि खत्तम हुन्छ नि, के गर्नु, हातको मायाले फुल नरोपी पनि बस्नु सकिँदैन। कुखुराले अहिले कहाँ पुर्याइदिन्छ नि मेरो फुलहरू, यहाँ भुइँमा त राख्नै हुँदैन कि त रोपेर यसरी यो गर्नुपर्छ क्या, सुङ्गाहरू रोपेर छेक्नुपर्छ। साथीहरू मैले चाहिँ यहाँ यति माटो लाएर रेडी गरेँ। अब चाहिँ म फुलको बिउ लिएर आउँछु अनि यहाँ रोप्नुपर्ने हुन्छ। साथीहरू मैले चाहिँ फुल पनि लिएर आएँ, यस्तो खालको फुल रोप्न आँटेको। पहिला चाहिँ यो खालको फुल हाम्रोमा सबै यो वारपार थियो, कति धेरै थियो, मऱ्यो क्या, खै के भयो भयो, सायद कुखुराहरूले गर्दा पनि होला। अनि यो खालको चाहिँ बहिनीहरूकोमा, तल्लो घर बहिनीहरूकोमा अहिले यस्तो खालको चाहिँ कति धेरै छ क्या। अनि मैले त्यही बहिनीकोबाट मागेर ल्याएको यो। अब अस्ति पनि कति धेरै बहिनीकोबाट माग्दै ल्याउँदै रोपेको, खै के भएर भएर यो खालको फुलै नबाँचेको। योचोटि चाहिँ जरैसँग दिनुभएको छ बहिनीले, सायद बाँच्छ होला। यसलाई चाहिँ म सक्दो बचाउने प्रयास गर्छु। अब चाहिँ म यो रोपिहाल्नु पऱ्यो अनि हात खुट्टा धोएर सब्जी पकाउनु पर्ने हुन्छ साथीहरू। धावा पसिना छ्याक छ्याक निक्लिरहेको छ मेरो, हतार भयो नि त, रात परिसक्यो, फेरि फुल पनि रोप्नु मन लाग्ने हो, गाह्रो छ। अब चाहिँ म फुल रोप्नु सुन्यो। हेर्नु न कस्तो दामी यो त नि साथीहरू, हाँगा भाँचेर यस्तो भएको। यसलाई रोपेर यो जब जाग्छ अनि यसको जराहरू लागेपछि अनि यो चोटि अलिक झ्याप्पै भएर आउँछ, त्यतिखेर यसलाई मुनिबाटै कटिङ गरिदियो भने साथीहरू पुरा यस्तो बलको आकारमा झ्याप झ्याप फुल्छ क्या। पहिला हाम्रोमा त्यस्तो थियो, फेरि एकचोटि कति धेरै कलरको थियो यस्तो हाम्रोमा, यो कलरको भयो अनि एउटा पिङ्क कलरको अनि एउटा यो सेतो कलरको अनि यो एक कलरको अनि एउटा रानी पिङ्कमा कति 4-5 कलर थियो पहिला हाम्रोमा। बोजूले ल्याएर रोप्नु भएको रे।
म आउँदै कति धेरै यस्तो यस्तो खालको फुलहरू थियो, अनि पछि बिचमा फेरि कुखुराहरूले केले केले सबै मास्यो क्या। कुकुर पनि साइडबाट जान्छ हो, सबै मास्थ्यो। अनि अब फेरि म यो रोप्दैछु, बाँच्छ कि बाँच्दैन पछि तपाईँहरूलाई म यो फुलेपछि देखाउँछु ल। हेर्नु न साथीहरू, यो मेरो प्लान्ट हो। यो चाहिँ म पटमा रोप्छु, गमलामा होइन। मैले चाहिँ यति रोपेँ, अब यसलाई म पानी हाल्छु अनि माथि राख्छु। यो त कस्तो राम्रो फुल छ हौ साथीहरू, कसम भनेको मेरो त फेभरेट हो यो फुल। आज चाहिँ फुल रोप्दा रोप्दै मेरो रात परिसक्यो। मैले चाहिँ यहाँ राखिदिएँ यिनीहरूलाई चाहिँ। पछि यहाँ कस्तो खतरा फुल्छ कसम भनेको, यस्तो राम्रो देखिन्छ नि, किनभने पहिला मेरोमा थियो नि त यिनीहरू, मलाई थाहा छ कस्तो हुन्छ भनेर। अनि दसैँ तिहारमा चाहिँ यो उतापट्टि भएको, अन्त दसैँ तिहारमा यो उतापट्टि भएको यो गोदावरीहरू पनि झ्याप्पै फुल्छ क्या, अनि घरै आनन्द हुन्छ। अनि यिनीहरू पनि फुल्छ दसैँ तिहारमा, यिनीहरू चाहिँ फुल्दैन किनभने यो बर्खाको फुलहरू हो नि त। अनि मैले यस्तो खालको साथीहरू, यो खालको फुल मैले यता पनि रोपेको छु। एक बोट, दुई बोट, 3, 4, 5, 6, 7, 8, कति 6 बोट। यो दुइटा चाहिँ बेग्लै हो, त्यहाँ रोपिदिएको मैले यहाँनिर 6 बोट छ यहाँनिर। अनि यो दुइटा गमलाको चाहिँ बेग्लै हो। अनि यिनीहरू पनि फुल्छ दसैँ तिहारमा, यो जेरेनियमहरू पनि। यस्तै छ साथीहरू। यो फुल त oh my god, unexpected beautiful flower. साथीहरू म यो त्यो रोपेको फुलमा पानी हालिदिइहाल्नु पर्यो, रात परिसक्यो। बाजे बोजू हुनुहुन्छ नि त साथीहरू मेरो चाहिँ घरमा, अनि रात परेपछि पुरै मलाई चाहिँ कस्तो हुन्छ क्या, बाजे बोजूलाई बेलैमा खाना दिउँ भन्ने मेरो चाहिँ धारणा। कस्तो करेन्ट गयो छ्या। चाहिँ पानी हालिदिन्छु, पानी हालेन भने चाहिँ यो मजाले फेरि बाँच्दैन क्या पछि। यति गरेपछि त कस्तो नबाच्ला मेरो फुलहरू। यत्रो मेहनत गरेर रोपेको छु, यत्रो दुःख गरेको छु, बाँच्नु पर्ने चाहिँ हो। हेर्नु न, धेर हाल्यो भने पनि फेरि कुहिन्छ क्या फुल, फालिदिनु पर्यो। आया रात पर्यो। ओइ टाइसनले भात रुङ्दैछस्? आज तरकारी चाहिँ मैले फर्सीको कट्टा पकाउनु पर्यो।
नभए त रिस उठ्छ, बिहारहरू ल्याइदिँदा अलिक खुसी लाग्छ नि त। अनि यसो
यहाँ मनमा त छ नि होइन बाजे?
ए बिहार खाँदै थियो साथी हो। अब किन मैले बोजू त आफै पछ्याएर आयो नि, यत्रो भन्छन् राम्रो त थिइनँ त आफै पछ्याएर आएको हौ। साँच्चै नै पो साथी हो, धान नाचेको पनि होइन।
अहिले हेर्दा र भरेमा धेरै फरक पर्छ नि त। मैले अघि पिनिसकेँ त अनि।
हाम्रो बाजेको नि मोज छ साथीहरू, घरिघरि त दसैँ आउँछ बाजेको।
साथीहरू 6 नम्बरमा साँचो छैन खोइ।
यो गाउँ मध्येकै हाम्रो बाजे बोजू हो जोडी भनेको, अरू कोही छ है बाजे? कोही छैन नि बाजे?
छैन। साथी, अब यति नै म खाँदैछु, तिमीहरू खानु पाउँदैन। अन्त हेरिबसेको छु, भुँडी ढाडिन्छ कि भयो बाबा, यति नै है अब।
अन्त साथीहरू खानासाना खायो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। अन्त साथीहरू आजको मेरो भ्लग चाहिँ म यहाँ इन्ड गर्छु। Thank you for watching full video.